जय जय गोपीचित चोर प्रभु, जय जय माखन चोर। ध्येय सदा सवित्रिमण्डल मध्यवर्ती नारायण सरसिजा सरसन्निविष्ट। केयूरवान् मुखमण्डल मध्यवर्ती नारायण सरसिजा सरसन्निविष्टः। एहि सूर्य सहस्रांशो तेजोराशि जगत्पते अनुकम्पय मां भक्त्या गृहणार्घ्य दिवाकरः। अनुकम्पय मां भक्त्या गृहणार्घ्य दिवाकरः। समादरणीय भक्तवृन्दहरू, हजुरहरूलाई मेरो तर्फबाट नमस्कार गर्दै आज हजुर समक्ष म छैठ पर्व, हाम्रो सनातन धर्म पद्धति अनुसार भोलि छैठ माताको पूजा गर्ने दिन अत्यन्त पावन अवसर छ, जहाँ सूर्य भगवान र षष्ठिका देवीको पूजा हुन्छ भनेर बताइएको छ। सूर्य भगवानको पूजा गर्नाले हाम्रो शरीरभित्र रहेका सम्पूर्ण प्रकारका रोगहरूलाई आफ्नो किरणले खिचेर वायुमण्डलमा हुत्याइदिनुहुन्छ भन्ने मान्यता रहेको छ भने षष्ठी देवी को हो त, किन षष्ठी देवीको पूजा गर्नुपर्छ भन्दाखेरि जब हामी जन्मेर छैठौँ दिनमा प्रवेश गर्दछौँ, छैठ दिनमा चाहिँ आएर हाम्रो भाग्य लेख्नेवाला देवी नै षष्ठी देवी हो। छैठ यसै गरी मातरो देवसेना स्वाहा स्वधा लोकरो लोकलो मातरो लोकमातरः भनेर देवसेनाको नामले षोडश मातृकाको अर्चना गर्दाखेरि देवसेनाको नामले कुनै षष्ठी देवीको आराधना गरिन्छ। यसै कारणले गर्दा छैठमा षष्ठी देवीको पूजा हुन्छ। अनि छैठमा षष्ठी देवीको पूजा गर्नाले के फल प्राप्त हुन्छ त भन्दा यहाँनिर बताउनुहुन्छ, जो देवसेना ब्रह्माजीकी मानस पुत्री हुन्, सूर्यकी बहिनी हुन्, उनले जसको चाहिँ सन्तान हुँदैनन् ती सन्तान नभएकालाई सन्तान दिने काम गर्दछिन् षष्ठी देवीले। यसै कारणले गर्दा छैठमा षष्ठिका देवीको पूजा हुन्छ। अनि छैठमा षष्ठिका देवीको पूजा कसरी गर्ने भन्दाखेरि संक्षिप्त विधि यो छ कि हजुरहरूले 12वटा सूर्यको तस्बिर बनाउनु पर्यो अनि बीचमा षष्ठिका देवीलाई स्थापना गरेर ओम षष्ठी देव्यै नमः यस मन्त्रले पूजा गर्नु पर्यो। ओम सूर्य नारायणाय नमः यस मन्त्रले पूजा गर्नु पर्यो भनेर यहाँनिर बताउनुहुन्छ। अनि षष्ठी देवीको कथा के एउटा उपाख्यान छ त भन्दा यहाँनिर एउटा उपाख्यान बताउनुहुन्छ। अघि परापूर्व कालमा एउटा परिवारमा एकजना माता, एकजना उनको पुत्र र उनको बुहारी बस्दथे। तीनजनाको परिवार थियो, अत्यन्त सुखपूर्वक अत्यन्त आनन्दपूर्वक बसिरहेका थिए। जो माता थिइन् ती माता चाहिँ षष्ठिका देवीको अर्थात् छैठ देवीको परम भक्त थिइन्, सूर्य भगवानकी परम भक्त थिइन् भनिएको छ। सम्प्रदाय पनि 5 छन्। यी 5वटा सम्प्रदायलाई छोडेर अरू कुनै पनि सम्प्रदायमा दीक्षा लिन्छ भने त्यो सम्प्रदाय सनातन सम्प्रदायभित्र पर्दैन भनिएको छ। कुन कुन हो? देवी एउटा शाक्त्य हुन्छ, यसै गरी गाणपत्य हुन्छ, यसै गरी वैष्णव हुन्छ, यसै गरी शैव हुन्छ, यसै गरी सूर्य भगवानको आराधना। यी 5 सम्प्रदाय यी सनातन सम्प्रदाय हुन्। उनी सूर्य भगवानकी परम भक्त थिइन् भनेर बताउनुहुन्छ। छैठको समय आयो, सूर्य भगवानको पूजा गर्नका लागि भनेर सम्पूर्ण प्रकारका सामग्रीहरू जुटाउन लागिन्। तर बुहारी आधुनिक परम्परामा हुर्किएकी थिइन्, आधुनिक जमानाकी थिइन्। उनले सूर्य भगवानको पूजा गर्न मानिनन्। यो धर्म कर्म व्रत भनेको त बुढेसकालमा गर्ने हो, म आधुनिक जमानाकी व्यक्ति हुँ, त्यसै कारणले गर्दा म सूर्यको पूजा गर्दिनँ भनेर बुहारीले भनिन्। छोरा र आमा चाहिँ सूर्य भगवानको पूजा गर्नका लागि भनेर नदीतिर गए। अनि बुहारीलाई सम्झाउँदै भनिन् ती आमाले, ए छोरी, ए पुत्री, ए बुहारी, भोलि कार्तिक शुक्ल षष्ठी तिथि हो, भोलिको दिनमा छैठ माताको पूजा गर्नुपर्छ, सूर्य भगवानको आराधना गर्नुपर्छ। यसै कारणले गर्दा तिमी हामीसँग तयार भएर सूर्य भगवानको पूजा गर्न हिँड भनेर भनिन्। भनिसकेपछि बुहारीले मानिनन्।
आफ्नो पतिले आएर सम्झाए, पतिले आएर सम्झाउँदा पनि मानिनन्, ऊ आफ्नो बाटोतर्फ लागिन्। पतिले भने तिमी गर्दैनौ भने नगर, म चाहिँ लागेँ भनेर अब नदीतिर छैठ माताको मण्डप सजाउनका लागि भनेर अनेक प्रकारका सामग्रीहरूलाई लिएर नदीतर्फ उन्मुख हुन लागे। नदीमा गए, नदीमा गएर छैठ माताको मण्डपलाई सुन्दर गोबरले लिपे। गोबरले लिपिसकेपछि अनेक प्रकारका केराको थम्बाहरू लगाएर अनेक प्रकारका सजावटको सामग्रीले छैठ माताको सुन्दर मण्डपको निर्माण गर्नुभयो। यहाँनिर बताउनुहुन्छ छैठ माताको सुन्दर मण्डपको निर्माण गर्नुभयो। छैठ माताको सुन्दर सुन्दर मण्डपको निर्माण गर्नुभयो। अनि निर्माण गर्नुभयो, गोबरले लिप्नुभयो। गोबरले लिपिसकेपछि ती आफ्नो घरतर्फ पनि गए। गोबरले लिप्नको लागि भनेर आफ्नो घरतर्फ पनि गए, घरमा पनि गएर गोबरले लिपे। बुहारी कतै घुम्न गएकी थिइन्, आएर घरभित्र प्रवेश गर्न खोजिन्, सबै गोबर गनायो। भन्न लागिन्, छी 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 छी, त पहिले त हजुरले उहाँ गएर त यहाँनिर बताउनुहुन्छ कि यस प्रकारले गोबरले लिप्दै हुनुहुन्थ्यो, गोबरले लिप्नुभयो त बुहारीलाई गन्ध आयो भनिन्। उहाँ त सुरुमा त हजुरले आँपको लकडीद्वारा अनेक प्रकारको व्यञ्जन बनाउनु भयो छैठ माताको लागि भनेर, अहिले गोबरले घर लिपेर सबै घर प्रदूषण गर्नुभयो भनेर भन्न लागिन्। बुहारीलाई आएर सासु आमाले सम्झाइन्, तिमीलाई थाहा छ गाईको गोबरले कति प्रकारको कीटाणुहरू नष्ट हुन्छन्, अनेकौं कीटाणुहरूलाई गाईको गोबरले नष्ट गर्छ। यसै कारणले गर्दाखेरि बुहारी तिमी गाईको गोबरलाई दोष दिने काम नगर भनेर सम्झाइन्, मानिनन्। समय बित्दै गयो। भोलिपल्ट कार्तिक शुक्ल षष्ठी तिथि आयो। अब छैठ माताको पूजा गर्नका लागि भनेर अनेक प्रकारको व्यञ्जनहरू सामग्री बोकेर पाद्य अर्घ बोकेर अब घाट छैठ माताको पूजा गर्नका लागि भनेर मण्डपतर्फ प्रवेश गरे, नदीको किनारतर्फ गए। त बुहारीलाई पनि भनिन् सासु आमाले, बुहारी हिँड है जाउँ छैठको पूजा गर्न भनेर। बुहारी पूजा गर्नका लागि होइन, यसो मेला घुम्नको लागि भनेर श्रृङ्गार गरेर तयार भएर निस्किन्। अगाडि बेन्ड बाजाहरूलाई बोलाइयो अनि बेन्ड बाजा बजाउँदै बजाउँदै आज सूर्य भगवानको पूजा गर्नका लागि भनेर उनीहरू अगाडि बढे भनेर यहाँ बताउनुहुन्छ। अनि त्यसपछि यहाँनिर भन्नुहुन्छ कि जब यस प्रकारले अगाडि बढ्नुभयो, अगाडि बढिसकेपछि माता जो पुत्र थिए ती छैठको पूजा गर्नका लागि भनेर मण्डपमा बसे, तर बुहारी गएर मण्डपमा बसिनन्।
कथा पनि थाहा खै त मलाई बोला कहीँ थिइन् त।
तर बुहारी गएर मण्डपमा बसिनन्। तर बुहारी गएर मण्डपमा बसिनन्। सासु आमा र छोराले पूजा गरिरहेका थिए, बुहारी पनि ती बसिरहेका थिइन्, आँखा चिम्लेर ध्यान गर्दै थिए षष्ठीका देवीको। बुहारी मेला घुम्नको लागि भनेर बाहिर निस्किन्।
त्यो षष्ठीका देवीको भनेको रहेछ।
बाहिर निस्किसकेपछि यहाँनिर बताउनुहुन्छ छोरोले आँखा खुलो, आँखा खुलिसकेपछि यसो खोज्न गए, खोज्न जाँदा कहीँ पनि भेटेनन्। कहीँ पनि नभेटिसकेपछि छोरो खोज्नका लागि भनेर निस्के। हेर्दै जाँदा हेर्दै जाँदा एउटा हलवाईको दोकानमा अनेक प्रकारको व्यञ्जनलाई ग्रहण गरेर बसिरहेकी रहेछिन्। अनेक प्रकारको व्यञ्जन ग्रहण गरेर बसिरहेकी रहेछिन्। अनि छोरोले गएर भने, हे देवी, तिमी त यहाँ व्यञ्जनको भोग गरेर बसिरहेका छौ, आज एक दिन पनि व्रत बस्न सक्दैनौ षष्ठीका देवीको, आज एक दिन त कमसेकम हिँड न पूजा छ। कसैले थाहा पाएनन् कहाँबाट आवाज आइरहेको छ, सबैजनाले हेरे तर कसैले पनि बचाउन सकेनन्। त्यसपछि जो आमा थिइन् ती आमालाई अत्यन्त पीडा भयो, अत्यन्त वेदना भयो। अनि उनले षष्ठीका देवीसँग पुकार गर्न लागिन्, हे षष्ठीका देवी, मैले जीवनभर हजुरको आराधना गरेँ, हे सूर्य भगवान, मैले जीवनभर हजुरको आराधना गरेँ, तर आज भएर म पनि एउटा माता नै हुँ, हजुर पनि एउटा माता हो, एउटा माता भएर हजुरले मेरो कोख आज उजाड दिनुभयो, आज मेरो सन्तानलाई हजुरले लुप्त बनाइदिनु भयो भनेर षष्ठीका देवीसँग विलाप गर्न लागिन्। त त्यहाँनिर माइकिङ भयो कि नदीको भित्र कसैले पनि प्रवेश नगर्नु, यदि प्रवेश गरेमा अत्यन्त गहिराई भएको कारणले गर्दा त्यहाँनिर डुबिनेछ, एउटा भर्खर व्यक्ति डुबेको छ भनेर यस्तो प्रचार भयो। प्रचार भइसकेपछि बुहारी घुमिरहेकी थिइन् मेलामा, सुनिन् आफ्नो पतिदेवले पूजा गरेको ठाउँमा आएर हेर्दा त सासु आमा डाको छोडेर रुँदै हुनुहुँदो रहेछ। अनि सासु आमालाई गाली गर्दै भन्न लागिन्, मैले हजुरलाई अगाडि नै भनेको थिइनँ धर्म कर्म विश्वास नगर्नु, यस्तो षष्ठीका देवीको छैठको पूजा गरेर केही हुनेवाला छैन। हेर्नुहोस् त, आज हजुरको ढिप्पीले गर्दा आज मेरो पति यहाँनिर नदीमा डुब्नुभयो, आज मेरो पतिको देहान्त भयो। यसै कारणले गर्दा मैले हजुरलाई अघि पनि सम्झाएको थिएँ, आज हजुरकै कारणले गर्दा मैले पतिदेखि वियोग हुनु परेको छ भनेर बुहारी रुन लागिन्, कराउन लागिन्, डाको छोडेर रुन लागिन्। यस प्रकारले रोइरहेकी थिइन् त केही समय पश्चात एउटा पानीको बाढ उठेर आयो। पानीको बाढ उठेर आयो। पानीको बाढ सँगसँगै त्यो जो व्यक्ति डुबेका थिए ती व्यक्ति पनि बाहिर निस्के अनि आकाशवाणी भयो, हे पुत्री, तिम्रो पतिलाई मैले लगेको होइन, मैले त तिमीलाई तिमी अशिक्षित भयौ, धर्म कर्मप्रति आस्था राखेनौ, नास्तिक भयौ, यसैको लागि तिमीलाई सम्झाउनका लागि भनेर मैले तिमीलाई सम्झाउनका लागि भनेर तिमीलाई धर्मप्रति आकर्षण गर्नका लागि भनेर मैले तिम्रो पतिलाई लगेको थिएँ। अहिले तिम्रो पति आए, यसै कारणले गर्दा हे पुत्री, तिमीले षष्ठीका देवीको पूजा गर। म षष्ठीका देवी हुँ, मैले मेरो कृपाद्वारा भाग्यमा छैठौँको दिनमा म भाग्य लेख्ने काम गर्दछु, म ब्रह्माजीको मानस पुत्री हुँ भनेर यस प्रकारले भन्नुभयो। अनि ती सबैजना आमा छोरा र बुहारी तिनैजनाले भएर षष्ठीका देवीको आराधना गरे। त त्यहाँदेखि षष्ठीका देवीको पूजा प्रारम्भ भएको भन्ने कथा पनि आउँछ भने अनेक पुराण अनुसार विभिन्न प्रकारको कथा छ। आज हजुरलाई यति नै कथा सुनाएँ, भोलि पुनः अर्को कथा लिएर उपस्थित हुनेछु भन्दै म आज बिदा हुन्छु। अस्तु, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय।